भोलि जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। अनि त्यसपछि खुसी हुनु, सुखी हुनु, जिन्दगीमा चाहेको पुरा होस्, केही अझै बाँकी छ भने त्यो पनि पुरा हुन् होइन। अब मैले आशीर्वाद दिँदैमा अथवा ब्लेसिङ दिँदैमा ब्लेसिङ लाग्ने अथवा आशीर्वाद लाग्ने नलाग्ने भन्ने छैन। त्यही पनि एउटा यो जीवनको एउटा पहिलो क्षण, जन्मिएको क्षण होइन, सबैको लागि अविस्मरणीय अथवा एकदमै कहिले पनि बिर्सन नसक्ने क्षण हुन्छ। अब अहिले अब उसलाई आफ्नो परिवारमा कोही नभए तापनि आफ्नो परिवारले आज जन्माइदिएर त उसले जन्मदिन मनाइन पाइरहेको छ, जब पानी खाएर।
पानी बाबा पानी पानी।
अनि त्यही भएर सबैले उसका यहाँ भए तापनि जता भए पनि उसको मम्मी ड्याडीको पनि ब्लेसिङ आशिष लागोस् अनि अझै प्रगति होस्, अझै राम्रो होस्।
ह्याप्पी बर्थडे my. मेरो बर्थडे आज, भोलि मम्मीको बर्थडे.
ए आज हजुरको हो?
Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
Wow, thank you. Birthday वर्षमा एकचोटि आउँछ। अस्ति भर्खरै सेलिब्रेट गरे जस्तो फिल पनि भएको थियो, फेरि आइसकेछ। त्योभन्दा अगाडि चाहिँ अब माइसालाई पापासँग लगिदिनुपर्छ। आज स्याटरडे हो। यहाँ के रोपेको तिमीले? यहाँ
त्यो पैसाको भोट।
पैसाको बोट हुन्छ त्यस्तो? यहाँ पैसा जति भोलि मरिहाल्यो भने लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा के गर्नु, इच्छा पहिले पुरा गरिहाल्नुपर्छ। पाएन जाडोको ए गर्मीको।
राख्नु न, नपाएको भए त राख्नु न।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु। भोलि चाहिँ मेरो बर्थडे हो हैन, सो आज चाहिँ स्याटरडे अनि भोलि चाहिँ मेरो बर्थडे। बर्थडेमा चाहिँ के गरौँ I don't know. त्योभन्दा अगाडि चाहिँ तर म एक्साइटेड छु। बर्थडे वर्षमा एकचोटि आउँछ। अस्ति भर्खरै सेलिब्रेट गरे जस्तो फिल पनि भएको थियो, फेरि आइसकेछ। त्योभन्दा अगाडि चाहिँ अब माइसालाई पापासँग लगिदिनुपर्छ। आज स्याटरडे हो। छोरीलाई उठाम, उठ्दै उठ्दैन मेरो छोरी, म जसरी नै उठाउँछु। Maisa, hello, excuse me, my baby, my baby is here. Good morning baby, good morning. Papa is calling you. Papa, पापाको घर जाने कि नै आज भन्दैछ त? जाने भन्दैछ न।
Mommy,
कहाँ जाने ले बाबा?
मम्मीको बर्थडे।
ए मम्मीको बर्थडेमा जाने? बेलुका सेलिब्रेट गर्ने हो नि त। ओके ओके भन न, ओके मम्मा भन न। के भयो? कालो भयो? ए ल उठिसो आमा, दुध ल्याइदिछ छोरीलाई।
आमा लुगा लगाइसक्यो है।
छोरी लाएको छैन। ल उठ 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 न प्लिज, उठ न मेरो बाबा, कति क्युट हो, आहा कति मिठो भयो फेरि। ल साथीहरू फाइनली हामी हिँड्यौँ, हिँड्नु हिँड्नु झोला झाम्टा बोकेर। छोरी गेट खोल न छोरी, हेर हेर त कस्तो देखियो, सो क्युट my बेबीले हिँडिछ।
तपाईँको बाइक छैन, भेट्दै छैन।
म निकाल्नुपर्छ। यहाँ के रोपेको तिमीले? यहाँ
त्यो पैसाको भोट। लसुन हो,
पैसाको बोट हुन्छ त्यस्तो? यहाँ पैसा जति यहाँ टाउकोमा रोपेर सबै
लसुन हो क्या त्यो।
के रोपेको ने पैसाको बोट।
के रोपेको लसुन देखिँदैछ, अब के रोपेको पैसाको?
हामीले चिन्दैन नि त लसुन हो कि के हो यो भनेर सोधे नि।
के हेर्नु त त्यो लसुन हो कि त्यो चिनिँदैन। खानु सेलाउँछ क्या, भात सेलाउँछ क्या।
लौ यहाँ खिच्देऊ मेरो। यो तपाईँ यता बस्नु यता।
आऊ यता यहाँ छोरी आऊ।
अनि त्यसपछि साथीहरू यस्तै छ जिन्दगी। अब भनेको चाहिँ यो फिस्टेले रिस उठायो होइन, अब भनेको केही होइन, अब भनेको चाहिँ गम गम भात खानुपर्छ। यहाँनिर हेर्नु त लसुन उम्रेछ यहाँनिर, कस्तो मस्तले कस्तो राम्ररी लसुन उमारेको। मैले रोपेर गएको लसुन हो नि त, त्यही भएर उम्रेको। फिस्टेले उमारेको त के उम्रिन्छ, के साग रोपेको खै उम्रेको खै त।
त्यस्तो हुन्छ? तिमीले रोपेको किन पज गरेर भिडियो पज गरेर दिएर अहिले
भयो होला के।
ऊ त्यहाँ भनेर अझ पज गरेर दिए
मकै हेर्नु त्यहाँ फलिसक्यो, अब खाने भइहाल्छ। ए उसिनेर खाने, पोलेर खाने, सेलाउँछ क्या भात खानु।
खाने। हामीलाई चाहिँ बखतले यहाँ आउँदाखेरि
मिठो मिठो हुन्छ।
खाना मिठो कहिल्यै खान दिन्न। आफू हुँदा चाहिँ मासु अनि त्यसपछि जड्या अङ्कल बोलाएर जाँड रक्सी भोज भतेर गरे देख्छु होइन युट्युबतिर। हामी हुँदाखेरि चाहिँ जहिले पनि हामीलाई आलु दाल अचार यस्तै मात्र तरकारी दिन्छ।
यो पनि मिठो छ नि, एकदम मिठो छ।
मेरो यो चित्त दुखायो बिष्टसँग। अनि राति ढङरङ्ग मोबाइल। भोलि चाहिँ मेरो बर्थडे भनेपछि सबैलाई रोनक रमाइलो लागिहाल्छ। त्यही उपलक्ष्यमा मैले चाहिँ यहाँनिर 2000 रुपियाँ पाएको छु होइन, यो 2000। अनि तपाईँहरूलाई विश्वासै लाग्दैन। अनि यो कसको एटिएम कार्ड हो? यो यहाँ देखाइदेऊ त जुम गरेर। एटिएम कार्ड पनि पाएको छु श्रीमानज्यूको। अनि मैले भनेको कि एउटा लुगा किन्नलाई मलाई पैसा चाहियो, बर्थडेमा सेक्सी सेक्सी लुगा किन्नु पर्यो बुढो भनेको। अब यहाँ पैसा सैसा छैन ला भनेर दिया। अब एटिएम कार्ड फेरि सबैको हुन्छ भन्ने लाग्छ भने म अहिले पैसा निकालेर देखाउँला है। ल अब हामी जाम, लक्ष्मी र म चाहिँ हामी चाहिँ सपिङ गर्न आज पनि एउटा लुगा भनेको जस्तो त पाइनँ क्या मैले त, भनेको जस्तो लुगा किन्न जाने हो। भोलि मरिहाल्यो भने लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा के गर्नु, इच्छा पहिले पुरा गरिहाल्नुपर्छ हो।
है एटिएमतिर आइयो।
ल साथीहरू, बुढोको एटिएम हो यो। तपाईँहरूले मलाई जहिले नि भन्नुहुन्छ ए बुढोले दिएको होइन अस्तिकोले खाने, यसले मैले पो छानेको त कुन किन्ने होस् भनेर। कस्तो रिस उठ्छ भने जहिले। अब हेर्नु यहीँ हिमेश्वरकै हो है एटिएम। यहाँ मैले कति झिकेँ साथीहरू, म गनेर देखाउँछु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 झिके। तपाईँको यहाँबाट मलाई एउटा ड्रेस किन्नु छ, छ्या कति गराएको भनेको जस्तो पायो भने बर्थडेको लागि, नभए चाहिँ त्यस्तै हो, पाएन भने जाने हो। कति किन्नु लुगा, कति किन्नु? Bye bye. Hi okay guys, म चाहिँ फाइनली सपिङ गएर आएको। तर कसम म गएको यति धेरै ठाउँ गएँ म, यति धेरै न्यु रोडसम्म पुगेँ, असन हुँदै न्यु रोड हुँदै बसन्तपुरसम्म हुँदै कहाँ कहाँ म पुगिनँ। तर मैले कसम यस्तो राम्रो त्यो लाइक मैले चाहिँ विन्टरको वान पिस खोजेको थिएँ कि पाइनँ कि मैले विन्टरको वान पिस। यति दिगदार लाग्यो, 2 बजे गएको मान्छे 5 बजिसक्यो, मैले केही पनि पाइनँ। अनि म चाहिँ खालि रित्तो हात घर फर्केँ दिक्क मानेर। अब म यहाँ कसलाई के गर्छु थाहा छैन। पहिलो रिस पोख्ने भाँडो भनेको भाइ हो, बखत बिष्ट होइन। सो यसरी ल समाउनु।
ए सबै भइरहेछ नि होइन?
रखन रख एकछिन
लौ तिम्रो पैसा चाहिँदैन, लुगै पाएन जाडोको ए गर्मीको,
राख्नु न, नपाएको भए त राख्नु न। तिहार खर्च, तिहार खर्च, तिहारमा दिएको थिएन, तिहार खर्च।
लाउ तिम्रो
ल कस्तो माया गरेको त।
लुगै पाएन। यही किन्नलाई त उसलाई मरि मरि मैले 3000 रुपियाँ ल्याऊ लुगा किन्न भनेको, म त दिक्क मानेर फर्केको कसम आमा कसम। तिहार खर्च कन्फर्म हो, रुने भित्रभित्र आँसु झरे छैन नि। हेर्नु त साथीहरू बखतको आँसु।
दाइ ल दिदीको जन्मदिन भोलि होइन, के भन्न चाहनुहुन्छ?
जन्मदिन ल, happy birthday to you.
Happy birthday my. मेरो बर्थडे आज, भोलि मम्मीको बर्थडे।
ए आज हजुरको हो, ल ठिकै छ। भोलि जन्मदिन, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। अनि त्यसपछि खुसी हुनु, सुखी हुनु, जिन्दगीमा चाहेको पुरा होस्, केही अझै बाँकी छ भने त्यो पनि पुरा हुन् होइन। अब मैले आशीर्वाद दिँदैमा अथवा ब्लेसिङ दिँदैमा ब्लेसिङ लाग्ने अथवा आशीर्वाद लाग्ने नलाग्ने भन्ने छैन। त्यही पनि एउटा यो जीवनको एउटा पहिलो क्षण, जन्मिएको क्षण होइन, सबैको लागि अविस्मरणीय अथवा एकदमै कहिले पनि बिर्सन नसक्ने क्षण हुन्छ। अब अहिले अब उसलाई आफ्नो परिवारमा कोही नभए तापनि आफ्नो परिवारले आज जन्माइदिएर त उसले जन्मदिन मनाइन पाइरहेको छ, जब पानी खाएर।
पानी बाबा, पानी पानी।
अनि त्यही भएर सबैले उसका यहाँ भए तापनि जता भए पनि उसको मम्मी ड्याडीको पनि ब्लेसिङ आशिष लागोस् अनि अझै प्रगति होस्, अझै राम्रो होस्। Happy birthday. अब बाँकी भनेको मैले भनिराख्नुपर्ने अथवा गरिराख्नुपर्ने केही पनि छैन, सबै जिम्मा उनकै छ। उनले आफ्नो चाहेको अनुसारले किनुन् लगाउन् होइन। मलाई यो गिफ्ट दिने त्यो गिफ्ट दिने भन्ने पनि छैन। मलाई खासै आफ्नो जन्मदिन त म खासै नमनाउने मान्छे भनेपछि मलाई जन्मदिन खासै ऊ लाग्दैन, मतलब राम्रो लाग्दैन। ए जन्मदिन आयो खुसी मनाउनुपर्छ भन्ने जस्तो लाग्दैन। जन्मदिन त सधैँ आउँछ जान्छ जस्तो लाग्छ। सो आएको जन्मदिनलाई राम्रो बनोस् तिम्रो जिन्दगी, यही नै छ।
यो निकाल्देऊ बाबा, यो निकाल्देऊ न।
Happy birthday to you again again again, खुसी हुनु। God bless you, thank you.
Okay ल अब दिदीको बर्थडे रहेछ भोलि होइन, हो कि लक्ष्मी? ल दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना, अनगिन्ती शुभकामना होइन। राम्रो होस्, अझै राम्रो हुँदै जाओस् होइन। अब घर लाउने भन्नुभएको छ होइन। अब अर्कोचोटिको जन्मदिन नयाँ घरमा मनाउन पाइयोस् होइन। सबै घर परिवार सबै बसेर चाहिँ मजाले अर्को जन्मदिन चाहिँ नयाँ घरमा बनाउन पाइयोस् है। चाहेको आँटेको चाहेको सोचेको सबै चिज पुरा होस्, जिन्दगीमा सुखी नै सुखी होस् भन्न चाहन्छु। अझै पनि ह्याप्पी रिटर्न्स फर मेघा दिदी। ओके।
म समाइदिन्छु एकछिन, ल भन। I love you mummy, happy birthday.
I love you. हातमा खाइदिउँ।
ल त्यस्तो भन्नुहुन्न, ल भन न, ह्याप्पी बर्थडे मम्मी भन न, भन ल। अनि सबैले कति ज्ञानी माइसा भन्छन्।
Happy birthday to you, Vicky.
खोइ त भनेको happy birthday mummy, happy birthday to you.
Happy birthday, Maisa.
यस्तो पाजी गु जस्तो छोरी हौ, के भयो यस्तो भन न। हिजो मलाई विस गरेको थियौ त कस्तो राम्ररी, happy birthday to you, happy birthday to you, happy birthday to you dear mummy भन त ल। खै सुनौ।
Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
Wow, thank you, कति मिठो भयो।
No.
यसले पुच्छ मान्छे। ल खान्छु है यो। ल अघि खाऊ भने होइन त मम्मीलाई। ल भाग, बर्थडे सधैँ सकियो विस गरेर, अब यहाँ बस्ने कामै छैन तिम्रो। भाग भाग भाग, पिट्छु तिमीलाई अनि थाहा हुन्छ त्यसो।